नभन्ते सबैले करुणा शीतल हृदयम भन्ने गाथाद्वारा सबैले भगवानलाई वन्दना गरौँ। करुणा शीतल हृदयं पञ्ञापज्जोत उयत मोहतमं सहनर मर लोकगरं वन्दे सुगतं गति विमुक्तम्। करुणा शीतल हृदयं मा करुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्ञापज्जोत उयत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। स नर मर लोक गरौँ दे मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तम दे मनुष्य निरय र प्रेत त्रिछन्दाई पञ्चगतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतम दीपंकर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी चार संख्या 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सती र प्रज्ञा अग्रसर बनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। बुद्धं चार आर्य सत्यलाई स्वयं बोध गरी विनय प्राणीहरूलाई पनि बोध गराउनु भएको सर्वज्ञ भगवान बुद्धलाई अहं शिष्यले वन्दे वन्दामि अभिमान रहित श्रद्धापूर्वक समुद्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। अरण्यगतो वा रुक्खमूलगतो वा शून्यागारगतो वा निसीदति पल्लङ्कम् आभुजित्वा। योगावचर व्यक्ति आनापानसति समाधि आचरण गर्न चाहने योगावचर व्यक्तिले पहिले सुरु अरण्यगतो वा जङ्गलमा होस्, रुखमूलगतो वा रुखमुनि होस्, शून्यागारगतो वा शून्यागारमा होस्, धर्मालय शून्यागारमा बसेर निसीदति पलङ्कम् आभुजित्वा पलङ्क आसनमा बसेर अथवा धेरै बेर बस्न सक्ने आसनमा बसेर निसीदति भनेको चाहिँ यो आनापान सति समाधिलाई चाहिँ भगवानले बस्ने आसनलाई धेरै यहाँ प्रशंसा गरेको छ। यहाँ चाहिँ यो पालीमा चाहिँ निसीदति भनेको बसेर समाधि खडा गर्नु अझ राम्रो हुन्छ, बसेर समाधि खडा गर्नु यो आनापानमा चाहिँ। त्यही भएर निसीदति पलङ्कम आभुजित्वा उजुं कायम पणिधाय, माथिल्लो शरीरको भागलाई सिधा राखेर सो सतो वा अस्स सति सतो वा पस्स सति परिमुखम सति उपढपेत्वा, कमठानमा सतीलाई राम्रो बनाएर र कमठानमा सती बनाइसकेपछि त्यो व्यक्तिले, योगावचर व्यक्तिले मन राख्ने ठाउँ अब मनलाई कहाँ राख्नुपर्छ र सती कसरी बनाउनुपर्छ भन्दाखेरि नासिकाग्रे वा उत्तरोष्ठे वा माथिल्लो ओठ मेरी माथिल्लो ओठमा होस् अथवा नाकको टुप्पामा प्वालमा एक एक ठाउँमा मन राखेर सतीलाई बलियो बनाएर सतो वा अस्स सति सतो वा पस्स सति सती भएर नै भित्र घुस्ने सासलाई बनाउँदछ। सतो वा पस्स सति सती भएर नै बाहिर निस्किने सासलाई बनाउँदछ। र यहाँनिर दुईटा प्वाल हुन्छ नाकमा। समाधि खडा गर्दाखेरि सास चाहिँ दुवैतिरबाट निस्किन्छ, तर दुवैतिर राखे पनि हुन्छ, तर पनि मन यता सार्दा उता सार्दाखेरि समाधिलाई अलिक डिस्टर्ब हुन्छ। त्यही भएर जता चाहिँ प्रष्ट सास अझ टाठो देखिन्छ त्यता नाकको प्वालतिर एकै ठाउँमा राख्नुपर्छ।
बल्ल सजिलो हुन्छ, एकाग्र हुन्छ। त्यसरी मन राखेर सतीलाई बलियो बनाएर सत्व अस्य सती सत्व पस्य सती, सतीलाई भित्र घुस्ने सासलाई बनाउँदछ, बाहिर घुस्ने सासलाई बनाउँदछ। त्यसरी खडा गर्दाखेरि योगावचर व्यक्तिको सती यसरी यदि भएन भने मन उड्यो, वितर्क चरित्र ज्यादा भएका हुन्छन् कोही चाहिँ, मन बाहिर गइहाल्छ, बरालिहाल्छ। त्यसरी बरालिएर गएछ भने गणनामय भनेर गन्ती गरेर ध्यान बस्न सकिन्छ। गणनामय गन्ती गर्दाखेरि 8 सम्म अथवा 9, 10 सम्म गन्ती गर्न सकिन्छ। श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, त्यसरी 8 सम्म राखिदिउँ न। आर्य अष्टाङ्गिक मार्गलाई उद्देश्य गरेर 8 सम्म गन्ती गरेर बस्नु। बस्दाखेरि त्यसरी गणनामय गन्ती गरेको प्रभावले योगावचर व्यक्तिको मन स्थिर भएर आउँछ, मन स्थिर भएर आउँछ। र यसरी गन्ती गर्दाखेरि कति जति मनलाई स्थिर बनाउनु पर्छ भन्दाखेरि कमसेकम आधा घन्टा, आधा घन्टासम्म मन स्थिर भयो भने त्यसलाई गणना नयलाई छोड्न सकिन्छ। आधा घन्टा अथवा 1 घन्टा जति अड्यो भने अझ राम्रो। र त्यसरी आधा घन्टासम्म कम्ती पनि मन स्थिर भएर गणना नयलाई छोडेर आचरण गर्दाखेरि कसैको मन स्थिर भएर पनि आउँछ, कसैको चाहिँ अझ मन बाहिर उड्छ। त्यसरी मन स्थिर भएको व्यक्तिले चाहिँ गन्ती नगरिकन बस्न सकिन्छ। र मन स्थिर भएन, मन अडिएन भने त्यो व्यक्तिले फेरि गन्ती चाहिँ गर्नुपर्छ। वितर्क ज्यादा भएछ भने गन्ती गरेर चाहिँ गर्नुपर्छ। त्यसरी गन्ती गर्दाखेरि मेरो मन स्थिर होस् भनेर मनलाई दह्रो बनाएर आफूलाई सम्झाउँदै गन्ती गर्दै जानुपर्छ। गन्ती गर्दै श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, त्यसरी समाधि खडा गर्दै जानुपर्छ। र गणना नयको प्रभावले गर्दा आधा घन्टा 1 घन्टा त्यसरी स्थिर भएर आउँछ। स्थिर भयो भने आधा घन्टा 1 घन्टा स्थिर भयो त्यो व्यक्तिको स्थिर भइसक्यो भने भगवान्ले अनि अगाडि गर्ने विधि फेरि सिकाउनुहुन्छ। नम्बर 1 दीर्घ, नम्बर 2 रस, नम्बर 3 सबकायपटि संवेदी, नम्बर 4 पश्चम वयम काय संखार। र सतो अस्य सती सतो पश्च सती भनेर पहिले सुरु सर्वप्रथम सती आधा घन्टा अथवा 1 घन्टा जति, कमसेकम आधा घन्टा जति स्थिर भएको व्यक्तिको दिग अस्य सन्तो दिग अस्य सामिति पजानाति, लामो सास भित्र घुसाउँदाखेरि लामो सास लामो हुने गरी भित्र घुस्ने सासलाई घुसाउँदैछु इति यसरी पजानाति, राम्रो प्रकारले जान्दछ। दिगम पस्स सन्तो दिगम पस्स सामिति पजानाति, भित्र घुसाउने सास, बाहिर निकाल्ने सास लामो गरी निकाल्दाखेरि लामो गरी बाहिर निकाल्ने सासलाई बनाउँदैछु इति यसरी पजानाति, राम्रो प्रकारले जान्दछ। यो चाहिँ नम्बर 1 दीर्घ, दीर्घ सास। र सती पहिले सुरु आधा घन्टा जति कमसेकम अडिसकेपछि भगवान्ले दीर्घलाई यसरी लामो सास समाधिको प्रभावले गर्दा लामो सास, कतिखेर लामो सास हुन्छ भित्र घुस्ने सास, कतिखेर बाहिर निस्किने सास लामो हुन्छ। त्यसरी लामो गरी भित्र घुस्ने सास घुसेको राम्रो प्रकारले जान्ने, लामो गरी बाहिर निस्किने सासलाई राम्रो प्रकारले जान्ने। र त्यसरी राम्रो प्रकारले जान्ने व्यक्तिलाई मात्र समाधि हुँदै जान्छ। त्यही भएर पजानाति भन्नुभएको छ भगवान्ले। र जन्मेदेखि नै श्वास प्रश्वास त सबैमा हुन्छ, हुन्छ कि हुन्न? जन्मेदेखि नै श्वास प्रश्वास त हुन्छ, तर त्यो व्यक्तिले जानेको हुन्छ त? जाँदैन, जानेको हुन्न, सती पनि हुन्न। त्यही भएर आनापान सती समाधि, सती भए मात्र समाधि हुन्छ। राम्रो प्रकारले सतीलाई अग्रसर बनाएर राम्रो प्रकारले जान्ने व्यक्तिलाई नै समाधि हुन्छ। त्यही भएर सर्वप्रथम भगवान्ले नम्बर 1 पजानाति, लामो गरी घुसेको सास निस्केको सास लामो गरी जान्नु अरे। त्यसरी सासमा 16 प्रकार छ, प्रश्वासमा 16 प्रकार छ। चतुर्कको हिसाबले गर्ने भने प्रथम चतुर्क, द्वितीय चतुर्क, तृतीय चतुर्क, चतुर्थ चतुर्कसम्म छ यो श्वास प्रश्वासमा। र भित्र घुस्ने सासमा 16 प्रकार छ, बाहिर निकाल्ने सासमा 16 प्रकार छ। जम्मा गर्दा 32 प्रकार, 32 आकारले पुरा भइसकेपछि कतिखेर पुरा हुन्छ भन्दाखेरि विपश्यना पुग्दाखेरि 31 भुवनमा पकिर्णका संखार धर्महरूलाई विपश्यना गर्दाखेरि सबै अनित्य दुःख अनात्मा भनेर विपश्यनामा पुगिसकेपछि बल्ल सबै 32 प्रकारको आकार पुरा भएर आउँछ। अहिले यहाँ चाहिँ प्रथम चतुर्कलाई संक्षिप्त गरेर दर्शाउने छु, प्रथम चतुर्कलाई मात्र। यतिमा पनि समाधि खडा गर्ने विधि थाहा हुन्छ आफूलाई। प्रथम चतुर्क बुझ्यो भने पनि सास प्रश्वास कसरी सतीलाई बलियो बनाउने भन्ने तरिकालाई भनेर बताउनेछु। र त्यसरी पहिलो सुरु दीर्घलाई बताउनु भयो भगवान्ले, लामो सास, सती आधा घन्टा जति सती बलियो हुँदै गयो भनेपछि दीर्घ सास, भित्र घुस्ने सास लामो, बाहिर निस्किने सास लामो, त्यसरी हुँदै आउँछ। र एकनास हुन्छ भनेर निश्चित छैन यसमा चाहिँ, किन भन्दा कतिखेर लामो पनि हुन्छ हैन, भित्र घुस्ने सास लामो भए पनि हुन्छ, नभए पनि हुँदैन। त्यही भएर अर्को नम्बर 2 को रसमा अससन्तो रस अससामिति पजानाति, रसमा पससन्तो रसम पससामिति पजानाति भनेर नम्बर 2 को भगवान्ले फेरि भन्नुहुन्छ। रसमा छोटो गरी अससन्तो भित्र घुस्ने सासलाई बनाउँदा रसम अससामी भित्र घुस्ने सासलाई छोटो गरेर भित्र घुस्ने सासलाई बनाउँदछु, यसरी पजानाति राम्रो गरेर जान्दछ। रसमा पससन्तो छोटो गरी बाहिर निस्किने सासलाई बनाउँदाखेरि रसम पससामी छोटो गरी बाहिर निस्किने सासलाई बनाउँदैछु भनेर यसरी पजानाति राम्रो प्रकारले जानेको हुन्छ। र भित्र घुस्ने सास छोटो, बाहिर निस्किने सास छोटो, श्वास प्रश्वास छोटो हुँदै नम्बर 2 मा छोटोलाई भगवान्ले भन्नुहुन्छ। र यसमा दीर्घ रस लामो छोटो, लामो छोटो विशुद्धि मार्ग अर्थकथामा कसरी दर्शाइदिएको छ भन्दाखेरि यो लामो छोटो भन्ने कुरा चाहिँ अद्दान वसेन काल वसेन, धेरै बेर भएको अथवा धेरै बेर भएकोलाई लामो, ढिलो भएकोलाई लामो, छिटो भएकोलाई छोटो भनेर त्यसरी बुझ्नुपर्दछ अर्थकथामा भनेको। तर यो परमार्थ सत्य भूमिमा चाहिँ लामो छोटो भन्ने हुँदैन, पौन्द्राम पनि आकार पनि हुँदैन, लामो छोटोको आकार पनि हुँदैन, पौन्द्राम पनि हुँदैन। त्यसैले ढिलो र छिटो भनेर अर्थकथाले वर्णन गरेको छ।
यो वायु धातु परमार्थमा स्वभावमा लामो छोटो भन्ने हुँदैन। किन भन्दाखेरि चित्त क्षणको 17 चोटिमा परमार्थ रूपको आयु हुन्छ। चित्त क्षण 17 चोटि रूपको आयु, त्यहाँभन्दा बढी पनि हुँदैन। एक चित्त क्षणको 17 चोटिभन्दा बढी रूपको आयु पनि हुँदैन, छोटो पनि हुँदैन। त्यही भएर लामो छोटो भन्ने कुरालाई चाहिँ ढिलो र छिटो भनेर बुझ्नु पर्दछ भनेर अर्थकथाले वर्णन गरेको छ। त्यसैले लामो छोटोलाई अब धेरै बेर भएको र छिटछिटो भएको त्यसरी बुझ्न पर्यो। तर छिटछिटो स्वयं केवल छिटछिटो बनाएर पनि गर्न हुन्न, ढिलो गरेर बनाउन पनि हुँदैन। त्यसरी गराउन थालियो भने समाधि बिग्रिन्छ। त्यो स्वाभाविक सास आफै समाधिको प्रभावले गर्दाखेरि, समाधिको प्रभावले गर्दा त्यो ढिलो छिटो आफसे आफ भइरहेको हुन्छ। त्यसको अब कतिखेर ढिलो पनि हुन्छ, कतिखेर छिटो पनि हुन्छ। भित्र घुस्ने सास छिटो पनि भएको हुन्छ, बाहिर निस्कने सास ढिलो पनि हुन्छ, छोटो पनि हुन्छ, लामो पनि हुन्छ, पक्का निश्चित त्यसको छैन। त्यही भएर त्यसलाई चाहिँ निश्चित गरेर हुँदैन। स्वाभाविक यसको सासलाई हेर्दा हेर्दै कतिखेर कुन हुन्छ, कतिखेर लामो पनि हुन्छ, छोटो पनि हुन्छ। र नम्बर 1 को दीर्घ, नम्बर 2 को रस, दीर्घ रस। त्यसरी कतिसम्म आचरण गर्नुपर्छ भन्दाखेरि बस्दै 10 घन्टा जति कमसेकम योगावचर व्यक्तिले 10 घन्टा जटाइ भनौँ, लगातार 10 घन्टा जति, 1 घन्टा 1 घन्टा त्यसरी मन अडियो स्थिर भयो भने त्यो व्यक्तिको निमित्त उत्पत्ति हुन्छ भनेर बताइदिएको छ। निमित्त उत्पत्ति हुन्छ। 10 घन्टा लगातार मन अडिन थाल्यो 1 घन्टा भने त्यो व्यक्तिको निमित्त उत्पत्ति हुन्छ। तर निमित्त उत्पत्ति हुनु नहुनु त्यो त्यतापट्टि तत्त्व गर्न चाहिँ हुँदैन। मेरो निमित्त भयो कि भएन भनेर मन त्यता जानु हुँदैन। आफ्नो काम के हो भन्दाखेरि श्वास प्रश्वास, स्वाभाविक सासलाई, भित्र घुसेको सासलाई बनाउनु, बाहिर निस्किने सासलाई बनाउनु, त्यो काम श्वास प्रश्वास निरन्तर गर्दै जानुपर्छ। त्यसमा कुनै पलिबोधहरू, पलिबोध भनेको बाधा गराउने कामहरू हुन्छन् योगावचर व्यक्तिहरूका। ध्यान बस्ने व्यक्ति पहिले सुरु ध्यान नबस्दै तिनी बाधाहरू हटाउनुपर्छ। मेरो यो काम गर्नु छ, माताको काम, पिताको काम, गुरुको, आचार्यको काम गर्नु छ भन्ने तिनी बाधाहरू हुन्छ, त्यसलाई पलिबोध भन्छ। परिभुञ्जति पलिबोध, पालीमा पलिबोध भन्छ। हो, तिनी बाधा हुने कामलाई चाहिँ पहिले सुरु मेटाउनु विशुद्धि मार्गमा। र तिनी बाधाहरूलाई मेटाइसकेपछि अनि बल्ल बसेपछि त्यो व्यक्तिको कमाठानमा मन लाग्छ, नत्र भए त्यो बाहिर जाए तत्त्व हुँदाखेरि काम नसकिकन, काम नसिद्ध्याइकन आउँदाखेरि कमाठानमा राम्रो मन लाग्दैन, हो कि होइन? त्यही भएर तिनी बाधाहरूलाई पहिले मेटाउनुपर्छ। कमसेकम लामा कपालका भएको व्यक्ति, लामा नङ भएका पनि काटिहाल्नु ध्यान बस्ने बेला। त्यहाँसम्म तिनी बाधाहरूले, परिबोधहरूले आफूलाई ध्यान बस्न बाधा गर्छ। त्यति जरुरी पर्छ ध्यान बस्नु। ध्यान बहुत आवश्यक जरुरी पर्दछ। किन भन्दाखेरि यो आफूलाई अनमत्तक संसारदेखि यस्तो काम गर्न पाइएथ्यो या पाइएथेन, हैन? अहिले यस्तो मौका आफ्नो कर्मले दिइरहेको बेलामा, काल विपत्ति पनि छैन, हैन, गति विपत्ति पनि छैन, प्रयोग विपत्ति छैन, उपधि विपत्ति छैन, सब सम्पत्ति भएको बेला। काल विपत्ति भनेको राजाहरूले दुःख दिएको बेला। गति विपत्ति भनेको नराम्रो ठाउँमा पुगेको आफू, चारपाय आदिहरूमा। अब त्यो कुकुरलाई ल्याएर ध्यान बसाउन सकिन्छ? सकिँदैन, गति विपत्ति भइरहेछ। त्यही भएर त्यसलाई आफूले ज्ञानले मेरो त बहुत राम्रो भाग्य रहेछ भनेर एकदम तिनी सम्यक ज्ञानले समयलाई व्यर्थ मोघ कालम नक्षिपये, व्यर्थ नबिताउने समयलाई। यस्तो मौका गति सम्पत्ति भएको बेला, सबै सम्पत्तिहरूले पुरा भएको बेलामा यस्तो मौका पाइएको छ, यसलाई समयलाई नगुमाइकन पलिबोधहरूलाई छिटछिटो बाधाहरूलाई मेटाएर ध्यान बस्नु, समय मिले अनुसार। यस्तो मौका फेरि पाइन्छ कि पाइँदैन, होइन? अनि त्यसरी विशुद्धि मार्गमा पलिधहरूलाई पलिबोधहरूलाई मेटाएर सट्ट बस्नु, बसिसकेपछि बल्ल मन शान्त स्थिर भएपछि त्यसरी कमाठानमा मन लाग्छ। दिगम अससन्तो दिगम अससामिति पजानाति, दिगम पससन्तो दिगम पससामिति पजानाति, रसम अससन्तो रस अससामिति पजानाति, रसम पससन्तो रसम पससामिति पजानाति भनेर भगवान्ले दीर्घ रस त्यसलाई राम्रो प्रकारले जान्दछ। लामो भने लामो, छोटो भने छोटो, त्यो स्थितिमा पुग्यो, समाधि अलि बलियो हुँदै आयो। यो चाहिँ संक्षिप्त भनेर बताए। यसमा आफ्नो पारमी अनुकूल समाधि हुँदै जान्छ, कोसिस गर्दै जानुपर्छ, आत्तिएर हुँदैन। एक व्यक्ति र एक व्यक्तिको पारमी मिल्दैन, त्यही भएर कोसिस गर्नुपर्छ। अनि त्यहाँबाट 10 घन्टा जति लगातार त्यो व्यक्तिको 1 घन्टा 1 घन्टा अडिन थाल्यो भने निमित्त प्राप्त हुन सक्छ अरे। यदि भएन भने पनि यदि त्यो त्यतापट्टि तत्त्व नगर्नु, आफ्नो गर्ने काम। नम्बर 3 मा भगवान्ले फेरि के भन्नुभएको छ भन्दाखेरि सबकायपटि संवेदी अससिसामिति सिक्खति, सबकायपटि संवेदी पससिसामिति सिक्खति भनेर नम्बर 3 मा फेरि त्यसरी देखाइदिनु भएको छ। सबकायपटि संवेदी, श्वास भित्र घुस्ने सासको आदि मध्य अन्त, आदि मध्य अन्त भनेको भित्र घुस्ने सासको सुरुमा पनि, बिचमा पनि, अन्तिममा पनि राम्रो जानेर नै अससिसामी भित्र घुस्ने सासलाई बनाउँदछ। इति यसरी सिक्खति आचरण गर्दछ। सबकायपट्टि संवेदी, बाहिर निकाल्ने सासलाई सासको आदि मध्य अन्त, सुरु बीच अन्तिमलाई राम्रो जानेर नै पस्स सिसामी बाहिर निकाल्ने सासलाई बनाउँदछ। त्यसरी बनाउँदछ इति यसरी सिखती आचरण गर्दछ। भित्र घुस्ने सासलाई, भित्र घुस्ने सासको सुरुमा पनि, बिचमा पनि, अन्तिममा पनि राम्रो प्रकारले जानेर आचरण गर्दछ। बाहिर निस्किने सासलाई, सासको आदि मध्य अन्तलाई राम्रो प्रकारले जानेर नै बाहिर निक्लिने सासलाई बनाउँदछ। यसरी सिक्खति, यहाँनिर भगवान्ले माथि पजानाति भन्नुभएको छ, यहाँ चाहिँ सिक्खति भन्ने शब्द प्रयोग गर्नुभएको छ। किन भगवान्ले के उद्देश्यले यहाँ सिक्खति भन्ने शब्दलाई आचरण गर्नु प्रयोग गर्नुभएको भन्दाखेरि सिक्खति शील समाधि प्रज्ञा तीन शिक्षालाई आचरण गर्दछ। तीन शिक्षालाई पुरा गर्न लगाउनु भएको यहाँ चाहिँ शील समाधि प्रज्ञा तीन शिक्षालाई कसरी पुरा गराउनु पर्छ भन्दाखेरि भित्र घुस्ने सास अझै बलियो बनाउनुपर्छ, सती अझ बलियो गहिराएर यहाँनिर अझ भगवान्ले प्रेरणा गरिदिनु भयो। अझ यहाँनिर निमित्त प्राप्त भएन भने अझै सतीलाई बलियो कस्तो प्रकारले बलियो बनाउनुपर्छ भन्दाखेरि शील समाधि प्रज्ञा तीन प्रकारले आचरण गर्न लगाउनु भएको छ। भित्र घुस्ने सासको सुरुदेखि नै, सुरुमा पनि, बिचमा पनि, अन्तिममा पनि नछोडिकन सतीलाई बलियो बनाउँदै बीचबीचमा किलेदा झ्याखुरे हुन नदिकन, क्लेशहरू बीचबीचमा पस्न नदिकन सतीलाई बलियो सम्बर बनाउँदै संयम गर्दै राग द्वेष मोहलाई भित्र घुस्न नदिइकन एकदम सम्बर गर्नुलाई नै सतीले सम्बर गरिरहेको छ। त्यसैले उल्लङ्घन हुन दिएको छैन, राग द्वेष मोहलाई भित्र घुस्नै दिएको छैन। घुस्ने बित्तिकै बिचमा पनि अन्तिममा पनि निरन्तर बलियो सतीले लगातार जानिरहेको छ। त्यसरी गहिराई हिसाबले जान लगाउनु छ। यहाँनिर भगवान्ले आचरण गर्न लगाउनु भएको छ शील समाधि प्रज्ञा तीन शिक्षा। यसरी गहिरै हिसाबले सुरु घुस्ने, भित्र घुस्ने सासको सुरुमा पनि, बिचमा पनि, अन्तिममा पनि राम्रो एकदम सम्बर गरेर राग द्वेष मोह आदिहरू पस्न नदिइकन आचरण गरेको हुनाले शील सम्बर भइरहेको छ। त्यसलाई शील शिक्षा आचरण गरेको भन्दछ। त्यस्तै गरेर भित्र घुस्ने सासको आदि मध्य अन्त, सुरुदेखि अन्तिमसम्म लगातार मन स्थिर भइरहेको छ, एकाग्र भइरहेको छ। त्यो एकाग्र भएको नै यहाँनिर समाधि शिक्षा आचरण गरेको हो। केही घुस्न नदिइकन, राग द्वेष मोहलाई घुस्न नदिइकन, प्रवेश गर्न नदिइकन एकदम एकाग्र मन स्थिर बनाइरहेको हुनाले समाधि शिक्षा आचरण गरेको भन्छ। यहाँ ध्यान समाधिष्ठि, ध्यान समाधिष्ठि भनेको रूपावचर ध्यान समाधिष्ठि भनेको होइन कि कामावचर, कामावचर अलिकति निच स्तर छ यहाँ चाहिँ। रूपावचर समाधिमा चाहिँ पुगेको छैन, कामावचर समाधिलाई भनेको ढौसक सुरु मध्य अन्त अन्तिसम्म लगातार जानिरहेको छ, एकाग्रता बनाइरहेको छ, समाधि एकदम खडा गरिरहेको छ समाधि शिक्षा। अनि फेरि सुरुदेखि अन्तिमसम्म लगातार जानिरहेको छ, त्यो जानिरहेको नै यहाँनिर प्रज्ञा शिक्षालाई आचरण गरेको भन्छ। ज्ञानले जानिरहेको छ, त्यसलाई प्रज्ञा शिक्षालाई आचरण गरेको। त्यसरी भगवान्ले सिक्खति शब्दलाई यहाँ शील समाधि प्रज्ञा तीन शिक्षाले आचरण गर्दछ भनेर अझै गहिराइले दीर्घ रसपछि सब्बकाय पटिसंवेदी नम्बर 3 श्रेणीमा भगवान्ले यसरी आचरण गर्न प्रेरणा दिनुभएको गहिराई हिसाबले। त्यसरी आचरण गर्दाखेरि घुस्ने सासको नाकको प्वाल, सुरुमा नाकको प्वाल, बिचमा छाती, अन्तिममा नाभि नाइटो। निस्किने सासको सुरुमा नाभि, बिचमा छाती, अन्तिममा नाकको प्वाल, त्यसरी चाहिँ लिनु हुँदैन अरे। सुरुको, बिचको, अन्तिमको त्यसरी लिनु हुँदैन। अहिले भगवान्ले भन्नुभएको मतलब के हो भन्दाखेरि सुरुदेखि नै भित्र घुस्ने बित्तिकै नै त्यो सुरुदेखि नै त्यसलाई एकदम सम्बर गर्नु, जानिराख्नु, सती भइराख्नु, समाधि भइराख्नु, प्रज्ञा भइराख्नु, जानिराख्नु, थाहा भइराख्नु, सुरुदेखि बिचमा पनि अन्तिममा पनि नछोडिकन त्यसरी गहिराएर त्यसरी बुझ्दै जाँदाखेरि, गहिराएर त्यसरी आचरण गर्दै जाँदाखेरि त्यो व्यक्तिको भित्र घुस्ने सास, बाहिर निस्किने सास त्यसरी निरन्तर जानिरहेको, सती बलियो भइरहेको व्यक्तिमा त्यो बेलामा निमित्त उत्पत्ति भएर आउन सक्छ। र त्यसरी आदि मध्य अन्तलाई निरन्तर जानिरहेको व्यक्तिमा निमित्त उत्पत्ति भएर आउँछ लगातार। तर यहाँनिर चाहिँ अब टाठो गरी चाहिँ सासलाई फेर्न हुन्न, भित्र घुस्ने सास बाहिर निस्किने सास टाठो बनाउन हुन्न।
बनाएर चाहिँ फेर्न हुन्न, घुसाउन हुन्न, निस्काल्न हुन्न, स्वाभाविक सासलाई चाहिँ हेर्न लाउनु। किन भन्दा यो गहिराएर जाँदाखेरि त्यसरी जाँदाखेरि यसरी यदि बनाइएछ भने, बनावट सास भएछ भने त्यो व्यक्तिको ध्यानको स्तरमा पुग्न गाह्रो पर्छ अरे। बुझ्नुभयो? ध्यानको समाधिमा पुग्न गाह्रो पर्छ, बनावट हुन हुँदैन, स्वाभाविक सासलाई हेर्दै जानुपर्छ। एकदम निरन्तर स्वाभाविक सासलाई आदि मध्य अन्त्य त्यसरी हेर्दै जाँदाखेरि र यदि सुरुमा बिचमा अन्तिममा त्यसरी त्यसलाई पनि खोज्न हुन्थ्यो, कहाँनिर सुरुको कहाँदेखि बिच हो, कहाँ हो अन्तिम भनेर त्यतापट्टि खोज्न जाँदाखेरि समाधि अझ बिग्रिन्छ। त्यो समाधि उरिया गर्दाखेरि झन् समाधि बिग्रिन सक्छ। त्यही भएर यहाँनिर फुट्टा फुटो कासेपन सतिम ठपेत्व भावन्तस्यैव भावना सम्पज्जति भनेर भगवान्ले यहाँनिर भन्नुभएको कुरालाई भुल्न हुँदैन। मतलब के हो भन्दाखेरि जहाँनिर स्पर्श पर्श भएको ठाउँ छ, ठोक्केर घुसेको ठाउँ, ठोक्केर निस्केको ठाउँ छ, त्यो ठाउँमा मनलाई राखेर सती बलियो बनाएर घुसेको निस्केकोलाई निरन्तर जानिराख्नु। त्यो खोज्ने काम छैन, यो बिच हो, यो सुरुको, यो बिच हो, यो अन्तिम हो भनेर खोज्नु आवश्यक छैन। भगवान्ले यहाँ चाहिँ उद्देश्य के हो भन्दाखेरि अझ सती बलियो बनाउनको लागि सुरुदेखि अन्तिमसम्म लगातार सती बलियो बनाउन अझ नम्बर 3 श्रेणीलाई बताउनु भएको सब्बकायपटिसंवेदी, सुरुदेखि अन्तिमसम्म एकदम होसले बनाएर जाँदाखेरि त्यो व्यक्तिको त्यसरी स्थिर हुँदै जाँदाखेरि समाधि बलियो हुँदै आउँछ। अब यहाँ समाधि बलियो हुन्छ भन्दा पनि अब दूरको कारण नजिकको कारण भन्ने हुन्छ। अब कसैको चाहिँ अब यति बेला छिटै निमित्त प्राप्त भएको हुन्छ, कसैको चाहिँ निमित्त प्राप्त हुँदैन। किन भन्दाखेरि दूरको कारण, नजिकको कारणले गर्दा नजिकको एक भव दुई भव अगाडि भवमा अथवा 10 भवको छेउछाउमा यो समाधिलाई आचरण गरेको व्यक्तिले छिटै प्राप्त गर्छ निमित्त। तर कसै कसैले चाहिँ निमित्त प्राप्त गर्न सक्दैन, तर दिल खराब गर्नु पर्दैन। किन भन्दाखेरि हामी सबै यो आचरण गरेर आएका नै हो, यो समाधि सबैले प्राप्त गरिसकेका हौँ। त्यो चाहिँ अहिले छिटो प्राप्त किन नभएको भन्दा दूरको कारणले हो भनेर बुझ्नुपर्छ। दूरको कारण पहिला पहिला हामी ब्रह्माजी कति भयो भयो, अहिले यो सृष्टिकल्पमा पनि होइन प्रलयकाल भएपछि अहिले धेरै भयो, भवले ढाकिसकेको हुनाले हो, त्यो चाहिँ दूरको कारण। त्यसरी कोसिस गरिएछ भने ल्यारी स्याहारले उरिया छ भने चाहिँ त्यो व्यक्तिको प्राप्त हुन सक्छ, समाधि चाहिँ प्राप्त गर्न सकिन्छ। धेरै जसो त्रिहेतुका व्यक्ति नै छ, त्रिहेतुक व्यक्ति धेरै छ। अलोभ, अद्वेष, अमोह यिनी त्रिहेतुक भन्छ। दुई हेतुकले चाहिँ ध्यान समाधि प्राप्त गर्न सक्दैन, मार्गज्ञान फलज्ञान पनि प्राप्त गर्न सक्दैन। त्रिहेतुक भएको व्यक्तिले मात्र पटिसन्धि गर्भदेखि नै अलोभ, अद्वेष, अमोह भन्ने त्रिहेतुकले गर्भवास भएर आएको व्यक्तिले नै यो अपना समाधि प्राप्त गर्छ, मार्गज्ञान फलज्ञान प्राप्त गर्न सक्छ। र धेरैजसो यसरी पारमी भएका व्यक्ति नै आएका हुन्छन्, यसरी खोज्दै आएका व्यक्ति त होइन। यसरी खोज्दै आउनु भन्ने मामुली हो, पारमीवानको काम हो नि यो चाहिँ, जो तैँले खोज्दै आउँदैन नि। त्यही भएर दिल खराब नगरिकन एकदम मनलाई प्रसन्न गरेर शान्त स्थिर बनाएर कोसिस गर्दै जाने हो भने, स्थिर हुँदै गएछ भने धेरै बेर नहुँदै नै निमित्त प्राप्त भएर आउँछ। त्यसरी श्वास प्रश्वास सब्बकाय पटिसंवेदी भनेर श्वास प्रश्वासलाई गर्दै जाँदाखेरि सास पनि के हुँदै आउँछ भन्दाखेरि एकदम सूक्ष्म नरम हुँदै आउँछ, सूक्ष्म नरम हुँदै आउँछ। तर स्वयं केवल नरम बनाउँदै जान चाहिँ हुन्न कि आस्तेरी फेरेर त्यसरी बनाउँदै हुन्न कि स्वाभाविक हिसाबले चाहिँ नरम हुँदै आउँछ। यदि नरम भएन, सूक्ष्म हुँदै गएन भने अर्को तरिका भगवान्ले फेरि नम्बर 4 को पस्सं भयं काय संखारं अस्ससिस्सामीति सिक्खति, पस्सं भयं काय संखारं पस्ससिस्सामीति सिक्खति भनेर नम्बर 4 को स्त्रीलाई बताइदिनु भएको छ। काय संखार भनेको चाहिँ एकदम कडो, कडा खस्रो श्वास प्रश्वास, भित्र घुस्ने सास कडा खस्रो भएको काय संस्कारलाई, काय संखारलाई पस्सं भयं सूक्ष्म नरम निभाउने गरी, निभ्ने गरी अस्ससिस्सामि भित्र घुस्ने सासलाई बनाउँदछु। इति यसरी सिक्खति आचरण गर्दछ। भित्र घुस्ने सासलाई यदि नरम सूक्ष्म भएको छैन भने नरम सूक्ष्म हुने गरी, निभ्ने गरी भित्र घुस्ने सासलाई बनाउँदैछु भन्दै यसरी आचरण गर्नुपर्छ। पस्सं भयं काय संखारं पस्ससिस्सामीति सिक्खति। काय संखार कडा खस्रो भएको, त्यही भएर आनापानाको विधि के छ भन्दाखेरि नरम हुँदै गएको, सूक्ष्म हुँदै गएको सासलाई गर, कडा खस्रो बनाउन हुँदैन। बुझ्नुभयो? कसैले सास कस्तो नरम नरम भयो देखिएन, टाठो भनेर गर्न थाल्छ। यहाँ सुनिन्छ कोही कोहीको, हो कि होइन? त्यसरी गर्न हुन्छ? आनापानाको विधि त्यो गल्ती भएछ। आनापानाको विधि भगवान्ले स्वयं भन्नुभएको छ। नम्बर 1 दीर्घ, नम्बर 2 ह्रस्व, नम्बर 3 सब्बकाय पटिसंवेदी, नम्बर 4 पस्सं भय। पस्सं भयमा पुगिसक्यो अहिले भगवान्ले भन्दै जानुभएको। यहाँ भगवान्ले स्थिर बनाउने तरिका, आनापान सतीलाई समाधि बनाउने तरिका, चित्त सतीलाई स्थिर बनाउने तरिका आस्ते आस्ते क्रमैले कहाँ पुग्यो भन्दाखेरि स्थिर एकदम काय संखार भने खस्रो कडा भएको सास, भित्र घुस्ने सासलाई सूक्ष्म नरम बनाउँदै भित्र घुस्ने सासलाई बनाउँदछु भने त्यसरी आचरण गर्नु भन्नुहुन्छ। काय संखारमा कडा खस्रो भएको बाहिर निस्किने सासलाई सूक्ष्म नरम निभ्ने गरी बाहिर निस्किने सासलाई बनाउँदछ। इति यसरी सिक्खति आचरण गर्दछ योगावचर व्यक्तिले। त्यसरी कर्मसँग बताउँदै जानुहुन्छ। त्यसरी बताएकोमा आफूले गएर टाठो बनाउन गइयो भने कसरी समाधि हुन्छ? निमित्त प्राप्त हुन गाह्रो पर्छ, निमित्त पाउन सकिँदैन। त्यही भएर यसको आनापानाको गर्ने तरिका के हो भन्दाखेरि सूक्ष्म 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 हुँदै जानुपर्छ। सास सूक्ष्म हुँदै जानुपर्छ भन्दाखेरि बनाउँदै जान हुन्न कि स्वाभाविक सासलाई कर्मैसँग ऐक सब्बकाय पटिसंवेदीमा त्यो सूक्ष्म भएन भने पस्सं भयममा फेरि भगवान्ले विधि दिनुभएको छ, त्यहाँ सूक्ष्म हुने गरी आचरण गर्छ। यो मेरो कडा खस्रो सासलाई सूक्ष्म होस्, नरम होस्, निभ्ने तरिकाले गर्दछु भनेर मनमा त्यसरी धारण गर्नुपर्छ, त्यसरी मनस्वीकार गर्नुपर्छ। तर सासलाई बनाउन लगाएको चाहिँ होइन है। सास अलिक खस्रो छ भने नम्बर 4 स्थितिमा, 4को श्रेणीमा भगवान्ले खस्रो सासलाई नरम होस् भनेर त्यसरी मनस्वीकार गर्नु भन्नुभएको, त्यसरी सिकाउनु भएको। त्यसरी खस्रो छ भने निमित्त चाहिँ अलिक गाह्रो पर्छ के, निमित्त अलि सासमा आएर टाँसिन गाह्रो पर्छ। कसैको बाहिर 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 हुन्छ, बाहिर बाहिर दौड्छ, बाहिर बाहिर हुन्छ। किन भन्दाखेरि यो निमित्त र सास भनेको चाहिँ सूक्ष्म हुँदै जानुपर्छ। सासमा निमित्त, सास जति सूक्ष्म हुँदै आयो त्यो निमित्त चाहिँ बलियो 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 हुँदै आउँछ। अनि जब बलियो हुँदै गयो, सास सूक्ष्म हुँदै गयो, निमित्त पनि यहाँ टाँसिँदै आउँछ। त्यसै उग्रह निमित्त पटिभाग निमित्तमा परिवर्तन भएर सासमा आएर मिल्न आउँछ, बराबर एकनास भएर आउँछ। त्यसैले सासलाई गएर सूक्ष्म नरम एकदम शान्त निप्ने गरी आचरण गर्दछु भनेर त्यसरी भगवान्ले आचरण गर्न लाउनु भएको छ। तर यो यहाँबाट बहित्त अज्जत विक्षेप, बहित्त विक्षेप हुन्छ। यहाँबाट आचरण गर्दाखेरि बाहिर भित्र बाहिर भनौँ न, भित्र घुस्ने सासतिर पनि जान हुन्न, बाहिर निस्किने सासतिर पनि पछि लाग्न हुन्न। सासको अज्जत विक्षेप, भित्र घुस्ने सासको पछि लाग्ने अज्जत विक्षेप, बाहिर निस्किने सासको पछि लाग्न बहिर्त विक्षेप, उद्धच्च भन्छ। उद्धच्च जहाँ अहिले भने जस्तै फुट्टा फुट्टो कास जहाँ ठोकेर निस्केको छ, ठोकेर घुसेछ, ठोकेर निस्केको छ, त्यहाँनिर भगवान्ले उपमा अनेक दिनुभएको छ। आरा तान्ने उपमा, ककच उपमा। आरा तान्ने पुरुषले आरा तान्दाखेरि उता गएको आरालाई पनि हेर्छ त, लकडी काट्दा काठ तान्दाखेरि उता गएको आरालाई पनि हेर्दैन, यता आएको आरालाई पनि हेर्दैन, होइन? कहाँ हेर्छ? लकडी काट्ने ठाउँ जहाँ काटिरहेको छ त्यो ठाउँलाई एक नाश तरिकाले सती बलियो बनाएर, त्यही भएर यो विशेष गरेर ध्यान दिन लगाउनु छ भगवान्ले यहाँनिर विशुद्धि मार्ग अर्थकथामा। यहाँ यसलाई चाहिँ एकदम जरुरी पर्छ। फुट्टा फुटो कासे पुनः सतीम ठपित्व भावन्त सेवा भावना सम्पज्जति। जहाँ ठोकेर घुसेको छ, ठोकेर निस्केको छ, त्यो ठाउँमा आनापाना सतीलाई राम्रो राखेर, आनापाना सतीलाई राम्रो राख्ने ठाउँ नै त्यही, त्यहाँनिर चाहिँ राखेर, जस्तै काठला तान्ने पुरुषले तान्दाखेरि त्यसको आरम्भ उतापट्टि नि हुन्न, यतापट्टि नि हुन्न, जहाँ काटिराखेको छ होइन, त्यहीँनिर नै हेरेछ भने, त्यहीँनिर सती मनसिकार गरेर जानिरहे मात्र त्यो पुरुषको काठ काट्ने काम सिद्धिन सक्छ। नत्र भए उता पनि हेर्छ यता पनि हेर्छ भने कता पुग्छ पुग्छ त्यो आरा, होइन? त्यस्तै योगावचर व्यक्तिले पनि फुट्टा फुट्टो कासे पना सत्यम ठपित्व भावेन तस्यव भावना सम्पच्यति भन्ने त्यसलाई चाहिँ भुल्न हुँदैन। यो चाहिँ विशेष गरेर ध्यान दिन पर्ने काम। त्यसरी अझ सूक्ष्म हुँदै गएन भने अर्को नम्बर 4 को स्तरलाई भगवान्ले बताइदिनु भएको। फेरि मन सूक्ष्म भएन भने त्यो हिसाबले गर्नु भनेर। त्यसरी सूक्ष्म हुँदै सूक्ष्म हुने गरी भित्र घुस्ने सास बाहिर निस्किने सासलाई कडा भएको काय संस्कार, भित्र घुस्ने सास कडा खस्रो भएको काय संस्कार बाहिर निस्किने सासलाई सूक्ष्म हुने गरी, नम्र हुने गरी, निभ्ने गरी बनाउँदछु भनेर त्यसरी मनस्कार गर्दै जाँदाखेरि धेरै बेर नहुँदैन त्यो व्यक्तिको सास सूक्ष्म नरम निभ्दै जान्छ। त्यसरी निभ्दै जाँदाखेरि सास कसैको हराउँछ, हराउँदाखेरि अब त्यो सासको पसिना खोज्न पर्दैन, खोज्न जान हुन्न, आत्तिन हुन्न। त्यसको विधि विधान चाहिँ यस्तै सूक्ष्म हुँदै आनापानाको विधि नै सूक्ष्म हुँदै जान्छ। त्यसलाई कसैले चाहिँ मेरो सासै हरायो, सासै भेटिन्न भन्छ। त्यो आनापानाको विधि त्यो सूक्ष्म हुँदै गएको राम्रो भएको भनेर बुझ्नु पर्यो, होइन? के भएको? राम्रो हुँदै आएको भनेर बुझ्न पर्यो। सूक्ष्म हुँदै आएको, हराउँदै गएको, सूक्ष्म हुँदै गएको चाहिँ हराउँदै गएको चाहिँ राम्रो भयो भनेर बुझ्नु पर्यो। त्यसरी सूक्ष्म हुँदाखेरि अब त्यो सास हरायो भनेर त्यसलाई खोज्न थाल्नुहुन्न कि एउटा भगवान्ले उपाय दिनुभएको छ यहाँनिर। कस्तो उपाय भन्दाखेरि उपायले बुझ्नुपर्छ यो मेरो सास साँच्चै हराएको हो कि होइन? किन भन्दा यहाँ सास हराउने व्यक्ति, सास नफेर्ने व्यक्ति सातजना मात्रै छ। आफू त्यो भित्र छु कि छैन भने उपायले बुझ्नुपर्छ। उपाय कौशल्य ज्ञान। त्यसरी उपायले बुझ्ने तरिका सातजना व्यक्ति छ। नम्बर 1, मरेको व्यक्तिले सास फेर्दैन। नम्बर 2, माताको गर्भमा भएको व्यक्तिले सास फेर्दैन। नम्बर 3, मूर्छा परेको व्यक्तिले सास फेर्दैन। नम्बर 4, पानीमा डुबेको व्यक्तिले सास फेर्दैन। 5, चतुर्थ ध्यानमा पुगेको व्यक्तिले सास फेर्दैन। 6, ब्रह्माहरूले सास फेर्दैनन्। ब्रह्माहरूले सास फेर्दैनन्, थाहा छ कि छैन? सास फेर्दैन। उनीहरू प्रीतिमा बसेका हुन्छन्। अनि चतुर्थ ध्यानमा पनि सास हुँदैन। चतुर्थ ध्यानमा पुगेको व्यक्तिको पनि सास हुँदैन, सास फेर्दैन। तर त्यो चाहिँ परिशुद्ध समाधि भन्छ। कोही कोही चतुर्थ ध्यानको अपरिशुद्ध समाधि पनि छ। एकपालि महामोदीले हात्तीहरू कराएको, चतुर्थ ध्यान समापत्तिमा बस्दाखेरि हात्तीहरू कराएको सुन्नुभएको समापत्तिबाट, त्यो चाहिँ अपरिशुद्ध समाधि भएको बेलामा, चतुर्थ ध्यानको समाधिमा त्यस्तो भएको बेलामा चाहिँ सुनिन्छ अरे आवाज। चतुर्थ ध्यानको समाधि चतुर्थ ध्यानमा प्राप्त गरेको बेलामा, चतुर्थ ध्यान प्राप्त भएको बेलामा सास फेरिँदैन। त्यो आफूले त्यसलाई जाँच गरिएछ भने चाहिँ थाहा भए नै हुन्छ। तर राम्रो गरी चतुर्थ ध्यानमा प्राप्त भएको बेलामा चाहिँ चतुर्थ ध्यान समाधिको सास हुँदैन, सास फेरेको हुँदैन भनेर भगवान्ले भन्नुभएको छ। चतुर्थ ध्यानको पुगेको बेलामा सास फेरेको हुँदैन। कतिवटा भयो? 6वटा। नम्बर 7 को निरोध समापत्ति। निरोध समापत्तिमा पुगेको व्यक्तिले पनि सास फेर्दैन। निरोध समापत्ति संज्ञा निरोध, संज्ञालाई प्रमुख राखेर अरू चित्त चेतसिकहरू केही पनि हुन्न। संज्ञा निरोध समापत्ति बसेको व्यक्ति अनागाम र अरहन्तहरू मात्र बस्न सक्छ। निरोध समापत्ति चाहिँ एकदम समाधि माथि पुगेको व्यक्ति मात्र बस्न सक्छ। सकृदागामको समाधिले पनि बस्न सकिँदैन अरे। अनागाममा पुगेको व्यक्तिले मात्र निरोध समापत्ति बस्न सक्छ अनि अरहन्त भएका व्यक्तिले मात्रै निरोध समापत्तिमा बस्न सक्नुहुन्छ। हो त्यसरी अनागाम र अरहन्त व्यक्तिहरूले निरोध समापत्ति बसेको बेलामा यो सास प्रश्वास हुँदैन गर्दाखेरि मरेको व्यक्तिमा हुँदैन। नम्बर 2, माताको कोखमा बसेको व्यक्ति हुँदैन। नम्बर 3, पानीमा डुबेको व्यक्तिको सास फेर्दैन। नम्बर 4, मूर्छा परेको व्यक्तिले सास फेर्दैन। 5, चतुर्थ ध्यानमा पुगेको व्यक्तिले सास फेर्दैन। 6, ब्रह्माजीहरूले सास फेर्दैनन्। 7, निरोध समापत्तिमा बसेको व्यक्तिले सास फेर्दैन। यसरी उपायले बुझ्नुपर्छ। तिनी 7वटामा म छु कि छैन, हो कि होइन? 7वटा व्यक्ति मध्ये म छु कि छैन? चतुर्थ ध्यानमा पुग्यो कि पुगेन? पुगेको छैन। पुगेछ र? पुगे छैन। बल्ल निमित्त त प्राप्त भइसकेको छैन। अब कसरी चतुर्थ ध्यान? निमित्त प्राप्त भएको छैन, निमित्तको लागि कोसिस गरिँदैछ, तर निमित्तलाई गएर खोज्न हुँदैन। सास प्रश्वास नै निमित्त हो, परिक्रमा निमित्त हो। निमित्त कहाँ छ भनेर खोज्नै पर्दैन, त्यही सासमा छ निमित्त। सास नै निमित्त हो, त्यसमा आउँछ अहिले गर्दा गर्दै जाँदा। त्यही भएर कोही कोही योगीहरूले यता आएको उज्यालोलाई हेर्न थाल्छन्। दुईटा मन भयो भने, दोधार भयो भने त्यो व्यक्तिको समाधि झरिहाल्छ। त्यो सास नै निमित्त हो। एउटै बनाउनुपर्छ, समाधिको काम एउटै हुनुपर्छ, एउटै पोइन्ट हुनुपर्छ।
एकै ठाउँमा एउटै काम गर्नुपर्छ भन्ने मतलब। श्वास प्रश्वास गरिरहेको व्यक्तिमा एउटै काम गरिरहेछ भने हो, त्यसैले आस्ते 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 त्यो निमित्त पनि बलियो हुँदै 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 सासमा आएर टाँसिन आउँछ। सासमा आएर टाँसेपछि अनि त्यो व्यक्तिको निमित्त बस्दै पछि आधा घन्टा एक घन्टा कतै नहल्लिकन त्यही अडिन थाल्यो भने त्यो व्यक्तिको निमित्त बलियो भने त्यहाँबाट अनि बल्ल उपचार समाधि अधिष्ठान गर्नुपर्छ। 1 घन्टा अडियोस्, 2 घन्टा, 1.5 घन्टा अडियोस्, 2 घन्टा अडियोस्, नहल्लिकन अडियो भने बल्ल त्यो व्यक्ति उपचार समाधि प्राप्त भयो। विपश्यना जान इच्छा भए जान सकिन्छ। त्यसरी यो चाहिँ आनापान सति समाधि संक्षिप्त हिसाबले अहिले उपासक उपासिकाहरूलाई अहिले अब ध्यान शिविरको बेलामा त अब भन्तेहरूले सधैँ यहाँ बसेर सिकाइन्छ, आफू नभएको बेलामा यो गर्ने विधि दिएको, घरमा पुगेपछि यही हिसाबले गरेका आफूलाई सजिलो हुन्छ, हो कि होइन? यो आजको आनापान सति समाधिलाई सति स्थिर बनाउने विधि यतिमै समाप्त गर्दै भगवानले रत्न सूत्रमा भन्नुभएको गाथाद्वारा सबैले वन्दना गरौँ।